अन्तर्राष्ट्रिय हाम्रो नीति के हुनुपर्छ भन्ने पनि उहाँहरूलाई थाहा छैन। हाम्रो पार्टी खालि दुई चारजना मान्छेको चङ्गुलमा वरिपरि तिनीहरू फसेर उनीहरूले चाहिँ उनीहरूलाई जहिले पनि पूजा गरेर पुजारी बनाएर आजको 21औं शताब्दीमा कसैलाई पूजा लगाएर पुजारी गरेर मान्ने चलन छैन, मान्नु हुँदैन।
र रविजी चाहिँ एउटा नेपालको चाहिँ एउटा गहना हुन् के, एउटा गहना हुन्। किनकि रविको के छ कि नेतृत्वमा चाहिँ यो देश चल्ने हो के। 3 करोड जनता आशा र भरोसामा पनि छ।
के भन्छु भने पुराना पार्टीहरूको अब काम छैन, पुराना पार्टीहरू डेट एक्सपायर भइसके, उनीहरू चाहिँ टेस्टेड फेल भइसके, यो देशमा उनीहरूले केही पनि गर्न सक्दैनन्। युवाहरूले सबैको लागि फ्रस्ट्रेसनका मात्रै एउटा चाहिँ विषय एजेन्डा बनेका छन्, उनीहरूले केही गर्न सक्दैनन्।
मान्छे बढी उम्मेदवार हुनेवाला छन्, बुझ्नु भने कि 60-70 नआएका मान्छेहरूलाई हामीलाई चाहिएका छैन। 60-70ले हामीलाई सल्लाह दिउन्, गाइडेन्स गरून्, होइन, गाइड गरून्, अगाडि बढ्ने। त्यसो छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आउनुको विकल्प छैन र सुशासन र समृद्धि नेपाल बनाउनुको विकल्प छैन। कसरी हुन्छ सुशासन भन्नुहुन्छ भने न्यायसङ्गत काम गरेपछि सुशासन हुन्छ, भ्रष्टाचार रहित गरेपछि सुशासन हुन्छ, होइन भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ। त्यसपछि गएर हेर्नुहोस् है, यो देश विकास र समृद्धिको लागि जङ्गल, जमिन, जडीबुटी, बुझ्नु भने कि अनि त्यहाँबाट चाहिँ गएर पर्यटन, यो सबै चिजलाई परिवर्तन गरेर आफ्नो साधन र स्रोतमा कल कारखाना खोलेर स्वदेशमै श्रमिकहरूलाई रोजगार दिएर।
पुराना पार्टीहरूको अब काम छैन, पुराना पार्टीहरू डेट एक्सपायर भइसके, उनीहरू चाहिँ टेस्टेड फेल भइसके, यो देशमा उनीहरूले केही पनि गर्न सक्दैनन्। युवाहरूले सबैको लागि फ्रस्ट्रेसनका मात्रै एउटा चाहिँ विषय एजेन्डा बनेका छन्, उनीहरूले केही गर्न सक्दैनन्। अब यस्तो राम्रो रासपा भनेको एउटा विद्वानहरूको, यहाँ पढे लेखेका मान्छे, युवाहरू देश विदेशको बारेमा थाहा पाएको, देशलाई कहाँ पुर्याउनुपर्छ भनेर थाहा पाएको, देशलाई कहाँ पुर्याउनुपर्छ भन्ने एउटा परिकल्पना बोकेका युवाहरूलाई साथमा लिएर अगाडि बढ्दाखेरि साँच्चीकै मेरो स्पिरिट र यो पार्टीको स्पिरिट, यहाँका युवाहरूको स्पिरिट मिल्छ भनेर म यता आएको।
हजुर, तपाईँ केही घन्टा अगाडि रहेको पार्टीका श्रद्धेय अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेकपा एमालेको शीर्ष पङ्क्तिहरू पनि भन्छ कि यो राष्ट्रवाद विरुद्धको यो जुन किसिमको हाउको सरकारदेखि लिएर जेनजीको आन्दोलन पनि यो हाउ हो भन्ने खालको अभिव्यक्तिहरू पनि आइरहेका छन् र उहाँहरू भन्नुहुन्छ हामी एक ढिक्का भएर अब नेकपा एमाले अगाडि बढ्छ भन्दै गर्दाखेरि त्यति राम्रो मिठो अभिव्यक्तिहरू आइरहँदा तपाईँले किन छोड्नुभयो, घर छोड्नुभयो?
हजुर, होइन, मैले के छ भने म आफूमाथि विश्वास गर्छु, म सधैँ विश्लेषण गर्छु, म अलिकति विषय विशेषज्ञ पनि हो, विकास विज्ञ पनि हो। विकास विज्ञको हिसाबले भन्दाखेरि नेपालमा डेभलपमेन्टको यो के एप्रोच राख्ने भन्ने पनि थाहा छैन पार्टीलाई, कुन स्ट्राटेजीबाट अगाडि बढ्नुपर्छ भन्ने थाहा छैन, अन्तर्राष्ट्रिय हाम्रो नीति के हुनुपर्छ भन्ने पनि उहाँहरूलाई थाहा छैन। हाम्रो पार्टी खालि दुई चारजना मान्छेको चङ्गुलमा वरिपरि तिनीहरू फसेर उनीहरूले चाहिँ उनीहरूलाई जहिले पनि पूजा गरेर पुजारी बनाएर आजको 21औं शताब्दीमा कसैलाई पूजा लगाएर पुजारी गरेर मान्ने चलन छैन, मान्नु हुँदैन। आजको दिन भनेको साइन्टिफिक युग हो, यो युगमा हामी चाहिँ नि यो आइटीको युग हो, यो युगमा आएर हामीले फ्याक्टमा आधारित भएर अगाडि बढ्नुपर्छ, सिद्धान्तमा आधारित भएर अगाडि बढ्नुपर्छ, विकासका चाहिँ एजेन्डा सही एजेन्डाको रूपमा अगाडि बढ्नुपर्छ। यो गरेपछि मात्रै देशको सम्भावना छ। देश कुन तरिकाले, म एसेट बेस्ड कम्युनिटी डेभलपमेन्टको विद्यार्थी हो, एबिसिडी एप्रोचको विद्यार्थी हो, म पिएचडी गर्दैछु अहिले। म यो विद्यार्थी भएको कारणले यो देशमा हामीसँग भएका चाहिँ स्रोत साधनहरू, हामीसँग भएका मानव स्रोतहरू विदेश पठाउनको लागि उनी लायलायत छन्, विदेश पठाउनको लागि खुसी छन्, तर हाम्रा मसलहरूलाई, हाम्रा मगजहरूलाई यहाँ राखेर यो देशको विकासको लागि अगाडि बढाउनुपर्छ भन्ने कुनै पनि सोच नभएको कारणले सबै मान्छेहरू आक्रान्त र विक्रान्त भएको अवस्था मैले देखेको कारणले उहाँहरूसँग विश्वास नभएर यो पार्टीले केही गर्छ, पक्का गर्छ, हामी जस्ता मान्छेहरू यहाँ आयौँ भने पक्का पनि देश अगाडि हाँक्छौँ भन्ने हिसाबले म हजुर
तपाईँसँग एउटा म क्लियर हुन चाहन्छु, तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य हो पूर्व,
हो केन्द्रीय म सल्लाहकार परिषद सदस्य
तपाईँले केपी शर्मा ओलीलाई छोड्नुभयो, फोन आयो,
छोडेँ, मैले एकदमै मजासँग छोडेँ,
मजैसँग छोड्नुभयो,
मजासँग छोडेँ एकदम। उहाँलाई मैले के भने उहाँलाई त्यहाँ पार्टी कार्यालयमा मैले आज 35 वर्ष पार्टीमा काम गरेँ, 15 वर्ष एक पार्टीमा लाएर काम गरेँ। यो पार्टीमा काम गर्दाखेरि अब्बल र एक नम्बर सक्षम मान्छे भएका थिएँ। यो पार्टीमा सक्षम र अब्बल मान्छेको काम रहेनछ। यहाँ चाहिँ कस्ताको भरौटे दलाल र अरूको पछाडि लागिराख्ने, आफ्नो कुराहरू चाहिँ राख्न नसक्ने, अर्काको पिछा लाग्ने मान्छेहरूको मात्रै काम रहेछ। त्यस कारणले यो पार्टीमा म जस्ता मान्छेको काम रहन्छ भनेर मैले एकदम छँदा दिँदैन।
सक्षम मान्छेलाई अवसर दिएन एमाले।
त्यहाँ आज यो मात्र होइन, अब कसैले पनि पाउँदैनन्।
त्यहाँ केही केही मान्छेहरूको राईदाई छ, ती मान्छेहरूलाई छोडेर अब एमाले त कति टुक्रा हुन्छ भोलि पर्सि हेर्नु होला, पहिला भन्थ्यो भन्नु होला।
अहिले त एमाले भनेको मात्रै।
लागि निकै सुखद दिन हो भनिरहेको अवस्था थियो। के छ आज अदालतबाट आउने फैसलाप्रति कतिको उत्साहित हुनुहुन्छ?
यस्तो छ, अब के छ भन्नाले रविजीको, हाम्रो सभापति रविजीको आज जुन थियो नि त पेशी थियो, त्यो पनि आज टलिसकेछ। अब के आधारले त्यो टल्यो? अब माथिबाट आदेश गएको हो कि अब के विषयमा त्यो टर्यो पेशी? तर रविजी चाहिँ एउटा नेपालको चाहिँ एउटा गहना हुन् के, एउटा गहना हुन्। किनकि रविको के छ कि नेतृत्वमा चाहिँ यो देश चल्ने हो के। 3 करोड जनता आशा र भरोसामा पनि छ। अब रवि बिनाको विकल्प छैन। अब हेर्नुहोस् न गुन्डा राज, अहिले जे गुन्डा राज भएको छ अहिले सेमराको बारेमा मिडिया साथी पत्रकार पनि त बुझ्नुपर्छ। सेमराको बारेमा हेर्नुहोस् त, त्यहाँ चाहिँ जेनजी आन्दोलन भएको खण्डमा त्यहाँ त हेर्नुहोस् त अब चाहिँ एयरपोर्ट यस्ता व्यस्ता भइसकेको छ, त्यहाँ छिर्नै नपाउने यस्तो हालत छ उहाँहरूको। हाली मुहाली पहिला समयमा कति थियो कति थियो,
यो त पुरानो दललाई हो, भोलि रासपामाथि चाहिँ त्यो खालको वज्रपात पर्छ कि पर्दैन?
पर्दैन पर्दैन एकदम यो।
भोलि सिमरामा रासपालाई रोक्छ कि रोक्दैन?
अह अह अहिलेसम्म हेर्नु भएको छैन र नेपाल अधिराजभरि कतैबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लिडर्स अहिलेसम्म लखेटेको छ, कहीँ प्रमाण छ?
तर तपाईँहरूको मूल खम्बा नै यति बेला बाहिर हुनुहुन्न, भित्रको भित्रै हुनुहुन्छ, निकाल्नै सक्नु भएको छैन तपाईँहरू, अनि कसरी लखाट्ने?
होइन। मेन कुरा त अब ठिकै छ। अब हाम्रो सभापतिजी नभएको खण्डमा पार्टी हो के बाबुआमा भनेको एउटा पार्टी हो, व्यक्ति होइन। पार्टी भनेको एउटा खम्बा हो, बुझ्नुभयो? घन्टी त छाप छाँदैछ, घन्टीमा त यस्तो लड्को प्रवेश सबै चाहिँ युवाहरू भइरहेकै छन्। त्योप्रति चाहिँ मैले एकदमै मेरो विश्वास छ र हाम्रो पार्टी अगाडि बढ्छ र हामी आउने चुनावमा बहुमतको हामी चाहिँ सरकार ल्याउँछौँ, हामी बहुमतको सरकारमा आउँछौँ भनेर मेरो पनि आशा छ त्यसमा।
तर यसरी भन्दै गर्दाखेरि तपाईँहरूले जसरी पार्टी प्रवेश त गराउनु भयो, यो हुल देखाएर नाङ्लो ठटाएर हात्ती तर्साउने प्रयास गर्नुभयो हो?
होइन, त्यस्तो नसोचौँ हामी, त्यस्तो त्यो तर्फमा हामी नजाउँ। किनकि अब मेन कुरा के छ, अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जति पनि अब सबैको हाली मुहाली सबै जनताले पनि बुझिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा प्रवेश किन भइरहेछ। सबै मान्छे हाम्रो 3 करोड जनतालाई आशा र भरोसा छ, त्यो कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएका छन्। अब लड्को भिड पनि लागिरहेको छ र चाहिँ हामी अगाडि बढ्छौँ अनि त्यसपछि चाहिँ देशको विकासको प्रति हाम्रै यो राष्ट्रिय स्वतन्त्र पार्टीकै हातमा हो र राष्ट्रिय स्वतन्त्र पार्टी बिना अरू कसैले चाहिँ विकल्पै नै छैन, कसैको आशै छैन। त्यो पनि जनताले 3 करोड जनता निहालिसकेको छ। त्यसमा
होइन, रासपामा तपाईँहरूलाई अर्थात् रासपा वैकल्पिक हो भनेर विश्वास गर्ने आधार चाहिँ के छ? एउटा सहकारीको ठगीको ट्याग लागेको पार्टीलाई जनताले फेरि पनि विश्वास गर्नुपर्ने, फेरि पनि भोट हाल्नुपर्ने?
जनताले हेर्नुहोस्, यो जनताको अदालत हो, यो जनताको अदालत हो। जनताले चाहिँ तोहमत लगाएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो चाहिँ सभापतिज्यूलाई, रवि लामिछाने सभापतिज्यूलाई जनताले चाहिँ 3 करोड जनताले उहाँले लक्षणा लगाएको होइन। यो त विपक्षी दलको काम हो। उहाँको चाहिँ के छ विपक्षी दलको, अब रविजीलाई जेसरी भए तापनि उहाँलाई चाहिँ के अरे चाहिँ साइड लगाउनु पर्छ, नत्र हाम्रो चाहिँ राजनीति चौपट चार हुन्छ भनेर चाहिँ यो विपक्षी दलको भनाइ हो।
होइन, विपक्षीसँग हिजो थियो होला तपाईँहरूको दुश्मनी, अहिले विपक्षीको सरकार छैन, अहिले जेनजी छ। जेनजी तपाईँहरू हामी नै जेनजीको सुरुवात गरेका हौँ भन्नुहुन्छ, तपाईँकै सरकारमा तपाईँकै सभापति भित्र थुनिँदा बाहिर निकाल्ने शक्ति छैन?
शक्ति त आउँछ आउँछ, नआउने होइन। यो अदालत अरू जुन खुल्लिम खुल्ला जुन घुमिरहेछन् भ्रष्टाचार गरेका, अब कति हामी चाहिँ जगजाहिर गरौँ होइन। भैरवाको गौतम बुद्ध एयरपोर्टदेखि पोखराको एयरपोर्टसम्म, अनि तपाईँको चाहिँ के अरे 1 क्विन्टल सोना केन्द्रसम्म, अनि तपाईँको चाहिँ के अरे चाहिँ लौडा केन्द्रसम्म, अनि तपाईँको ललिता निवास जग्गासम्म कहाँ कहाँ हामी चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले जगजाहिर गर्छ। सबलाई चाहिँ थाहा भइसकेछ को छ भनेर।
आटिलो को छ, विश्वासलो भनेर 3 करोड जनताले अब त्यसमा आशा र भरोसा गरिसकेको छ।
होइन, तपाईँहरू काङ्ग्रेसले बीपीको सिद्धान्त बेच्यो, बीपीको ब्याज खायो भनेर चाहिँ आरोप लगाउनुहुन्छ। तपाईँहरू हिजो हामीले फाइल खोल्न लागेको हौँ, भोलि पनि हामी खोल्छौँ भनेर फेरि जनतालाई तपाईँ चाहिँ त्यो 3 दिन 3 महिनाको ब्याज खाने प्रयास गरिराख्नु भएको छ।
होइन होइन, त्यसमा जुन यस्तो छ कि हाम्रो मिडिया पत्रकार साथी पनि बुझ्नुपर्छ, त्यसमा रविजीको कार्यकालमा चाहिँ तपाईँको चाहिँ कृष्ण बहादुर महाराजजीलाई तपाईँ कपिल वस्तुबाट त पक्राउ गरेका हुन् नि, अनि त्यसपछि त्यसमा टोप बहादुर राय माझीजीलाई होइन, अनि त्यसमा गोकर्ण सिंह विष्टजीलाई होइन, अरू सबै त धेरै जस्तो भ्रष्टाचारीको काण्डमा चाहिँ यहाँ त रविजीको त नेतृत्वमा चाहिँ त्यो त खुलेको थियो नि त, यहाँहरूको नेतृत्वमा त्यो त एकदमै लुकाएर राखेको थिए फाइल।
होइन, त्यो बिर्सिनुभयो। त्यति बेला प्रधानमन्त्रीको रूपमा माओवादी हुनुहुन्थ्यो, गृहमन्त्रीको रूपमा रासपा थियो। यदि माओवादीका अध्यक्षले टाउको नहल्लाइदिएको भए तपाईँको सभापतिले हात मात्रै हल्लाएर पनि त हुँदैन थियो होला नि।
होइन होइन, त्यसमा जुन हकिकत छ, सत्य तथ्य जे छ प्रमाण, त्यो अझै पनि चाहिँ छँदैछ, त्यो हामी खोल्छौँ, त्यो चाहिँ बन्द हुनेवाला छैन। त्यो आर होस् कि पार होस्, चाहे तला होस् चाहे आकाश होस्, त्यो जहाँ पनि चाहिँ लुकाए तापनि हामी त्यो फाइल चाहिँ खोलेर नै छाड्छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको यही चाहिँ एउटा स्वतन्त्रता हाम्रो पार्टी हो र चाहिँ यसमा चाहिँ जनताले चाहिँ भरोसा पनि गरेको छ, आशा पनि गरेको छ र देशको विकास भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ।
अब हिजो हेर्नुहोस् त, सभापति, तपाईँको सभापति रवि लामिछानेको एउटा फाइल खोल्दा भित्र हुनुहुन्छ, तपाईँहरूले 7वटा 8वटा फाइल खोलेर के गर्नुभयो? अहिलेसम्म को भित्र हुनुहुन्छ? एउटा फाइल थेक्न नसक्ने रासपा 7वटा फाइल खोल्यो भनेर घमण्ड गरेर हुन्छ?
ओहो, यहाँहरू त विपक्षीले जे पनि गर्छ, हेर्नुहोस् न, हेलिकप्टर चढेर भागेका हुन् त, जो आटिलो मान्छे थियो नि त। अब शेरबहादुर देउवाजीको हेर्नुहोस् न हकिकत, आटिलो थियो नि त, उहाँहरूले जुत्ता चप्पल होइन सबै खानुभयो। अब हाम्रो केपीजी त भाग्नुभयो नि त, हेलिकप्टर चढेर भाग्नुभयो। अब उहाँ चाहिँ अब विकास राम्रोसँग गर्दै थिए, किन भाग्नु पर्ने थियो? अहिले हाली मुहाली आउने, अहिले हाली मुहाली गर्ने कि मै गर्छु भनेर।
होइन, विपक्षीले त तपाईँलाई पनि त आरोप लागेको छ, अरू हेलिकप्टर चढेर भागे भने तपाईँको सभापति नक्खु कारागार फोरेर भागे भन्ने आरोप लागेको छ।
होइन होइन, हाम्रो रवि लामिछाने सभापतिज्यू नक्खु कारागार छोडेर भागेका होइनन्, त्यो त जेलरजीको काम हो। जेलरजीले चाहिँ आफै उहाँको के अरे जान धन जानको सुरक्षाको कारणले गर्दा हामी गर्न सक्दैनौँ, हामी चाहिँ उहाँको चाहिँ मैले सोधिदिन्छु भनेर भनेको।
हस्, समय समाजको लागि धन्यवाद।
ओके, नमस्ते।
छन्। विदेशमा भएको श्रमिकहरू जति स्वदेश छोडेर गएका छन् सबैले रविको भन्दा विकल्प अपनाएको छैनन्, सबै स्वदेश आउनेवाला छन्। यति मान्छेले फोन गरेर पर के भन्छ योबाट, त्यस कारणले गर्दाखेरि धेरै कारणले गर्दाखेरि यो अब रवि लामिछानेको पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीमा लगभग लगभग 50 भन्दा तलकै मान्छे बढी उम्मेदवार हुनेवाला छन्। बुझ्नु भने कि 60-70 नआएका मान्छेहरूलाई हामीलाई चाहिएका छैन। 60-70ले हामीलाई सल्लाह दिउन्, गाइडेन्स गरून्, होइन गाइड गरून्, अगाडि बढ्ने। त्यसो छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आउनुको विकल्प छैन र सुशासन र समृद्धि नेपाल बनाउनुको विकल्प छैन। कसरी हुन्छ सुशासन भन्नुहुन्छ भने न्यायसङ्गत काम गरेपछि सुशासन हुन्छ, भ्रष्टाचार रहित गरेपछि सुशासन हुन्छ, होइन भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ। त्यसपछि गएर हेर्नुहोस् है, यो देश विकास र समृद्धिको लागि जङ्गल, जमिन, जडीबुटी, बुझ्नु भने कि अनि त्यहाँबाट चाहिँ गएर पर्यटन, यो सबै चिजलाई परिवर्तन गरेर आफ्नो साधन र स्रोतमा कल कारखाना खोलेर स्वदेशमै श्रमिकहरूलाई रोजगार दिएर, भन्नुहोस् त विदेशमा भएको, मैले त पटक पटक भनेको छु तपाईँहरूलाई, 2-3 कार्यकालमा विदेशी कर्मचारीहरू के अरे कामदारहरू नेपालमा आएर काम गर्न सक्ने हामीले बनाउनुपर्छ।
त्यो अवस्था बनाउनुहुन्छ?
हामी बनाइन्छ। तपाईँलाई थाहा छ नेपाल जलस्रोत विश्वमा दोस्रो धनी देश हो कि भन्नुहोस् त? तर नेपालमा कति हजार मेगावाट बत्ती निकाल्न सकिने पानी छ?
83,000 मेगावाट।
83,000 मेगावाट निकाल्ने थाहा छ। अहिले कति छ? 3,000 छ अहिले जम्मा। सोध्नुहोस् कुल मान्छेलाई, होइन?
त्यही 32-33 सय छ
3,000 चान्चुन छ अहिले भर्खर बनेको बत्ती, त्यही होइन? अरूको कति बाँकी हो? 80,000 बाँकी हो। कहाँसम्म पुग्छ भन्नुहोस् त? केही गर्नुपर्छ। पर्यटकीय विकासलाई हेर्नुहोस् त, पर्यटनहरू विदेशी भट्टाभट देशमा ल्याइदियो भने के हुन्छ?
राजसभाले बहुमत ल्यायो भने कायापलट बन्छ त?
बन्छ, बनाउनु पर्छ।
भ्रष्टाचारीहरू पक्राउ पर्छन्, पर्दैन?
पक्राउ पर्नुपर्छ, पर्छ, गर्नुपर्छ, गर्छ।
तर बहुमत कसरी ल्याउने के?
बहुमत यस्तो छ, जनताले बहुमत त दिन्छ।
एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, नयाँ दलहरू देखा परेका छन्।
एकछिन न सुन्नुहोस् न, काङ्ग्रेस एमालेलाई त बिल्कुलै उसको कार्यकर्ता बाहेक भोट हाल्दैन, यति सचेत रहनुहोस्।
नयाँ दलहरूलाई कसरी हेर्नु भएको छ?
एक दोस्रो कुरा, बहुमत कसरी आउँछ भने तिनलाई भोट नहालेपछि बहुमत स्वतः भयो। दुई तिहाई कसरी आउँछ?
नयाँ नयाँ आएका पार्टीलाई देख्नुहुन्न?
सुन्नु सुन्नु, म त्यहीँ जाँदैछु त, दुई तिहाई ल्याउनलाई सुन्नु न, दुई तिहाई ल्याउनलाई के गर्नुपर्छ भने तपाईँको हर्क बालेन सबैले चाहिँ अनि कुलमानले राष्ट्रिय स्वतन्त्र पार्टी
हर्क साम्पाङको पार्टी कता गयो? कुलमानको पार्टी कता गयो? दुर्गा प्रसाईको पार्टी कहाँ गयो? होइन, सुदन गुरुङले त भने अब नयाँ वैकल्पिक रूपमा देखा परेका युवा सबै एकता हुनुपर्छ भन्ने, एकता गराएर छाड्छु पनि भनेका छन् सुदन गुरुङले।
सुदन गुरुङलाई पछिल्लो चरण मान्छेले जो जो भने पनि म उहाँलाई अलिकति पछि सुझबुझ ढङ्गले काम गर्नुभएको छ भन्ने लाग्छ। बुझ्नुभयो नि कि तत्कालीन अवस्था पनि सुशीला कार्कीलाई प्रधानमन्त्री नबनाएको भए देश अर्कै रूपमा जान सक्थ्यो, अर्कै मोडमा लिन सक्थ्यो, हुन सक्थ्यो।
विदेशीको कब्जामा हुन्थ्यो।
किन भनौँ न, सरकारविहीन भएछ छैन, केही पनि छैन, विदेशीको कब्जामा छैन।
तर कतिले भन्दैछन् अहिले पनि विदेशीको कब्जामा छ देश भन्छन् नि।
एक अहिले गएर उहाँले के भन्नुभएको छ सुदनजीले, त्यस कारणले म धन्यवाद दिन चाहन्छु। तपाईँको पहल कदमी मुख फेर्ने होइन राजनीतिक दलका नेताहरूले जस्तो गरी तपाईँले भन्नुभएको थियो एकचोटि, के भन्नुभएको थियो सुदनजीले थाहा छ? पार्टी कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्नुको विकल्प छैन, त्यहाँ एक भएर जानुपर्छ भन्नुभएको छ।
तर एक हुन सकेनन्।
हुन्छ, अहिले त उनीहरूले एउटा चाहिँ भनौँ न, एउटा चाहिँ आफ्नो राजनीतिक अस्तित्व जोगाउनलाई होइन केटाकेटी पाना देखाइरहेका छन्।
तर हिजोका दिनमा हेर्नु न, हर्क साम्पाङजीले जुन रवि लामिछानेले हिजोको दिनमा रवि लामिछानेले अभिव्यक्ति दिएअनुसार यदि कसैबाट राजनीति सिक्छु भने म हर्क धरान जान्छु, हर्क साम्पाङबाट म राजनीति गर्न सिक्छु भन्दै थिए। तर अहिले हर्क साम्पाङले रविको खैरो गरिरहेको छन्।
यस्तो छ नि, अब सुन, अब आफूले
देख्नु न, नयाँ नयाँ भिडियो आएका छन्। कतिले भन्दैछन् नयाँ नयाँ भिड्नाले एमाले काङ्ग्रेसकै राज हुन्छ, एमाले काङ्ग्रेस नै आउँछन् भोलिका दिनमा।
सुन्नुहोस्
एमाले काङ्ग्रेसको सरकार बन्यो भने चाहिँ नै अहिले उफ्रिनेहरूलाई छानी छानिकन घोप्टो पारेर लात्ताले हान्दै जेलभित्र कोच्नेछन् भन्दैछन्।
अहिले तपाईँले सोधेको प्रश्नमा के छ भने नयाँ मान्छेहरूले है, नयाँ जोगीहरूले धेरै खरानी गर्छ भने जस्तै हर्क साम्पाङले त्यो क्षेत्रमा दुईटा तिनवटा सिट बाहेक धेरै जित्नुहुन्न।
हो,
तसर्थ उहाँलाई
दुई तीन सिटभन्दा बढी आउँदैन
त्यो पनि मुस्किलले
हर्क साम्पाङको।
मुस्किलले
तर देशव्यापी रूपमा उहाँ चाहिँ पार्टी निर्माणमा कुदिरहनु भएको छ।
मुखले कुदेर हुँदैन, व्यवहार त के हो। रवि लामिछाने जस्तो मान्छेले त्यत्रो चाहिँ मिडिया ट्रायल गरेर त्यत्रो चाहिँ एक्सपर्टिज त नभनौँ, त्यत्रो प्रखर व्यक्तित्वले त बल्ल बल्ल 21 सिट ल्याउनु भयो होइन। अहिले बल्ल दुई अब बहुमत ल्याउनेवाला हुनुहुन्छ। उहाँहरू हिजो जन्मेको पार्टी, उहाँको सङ्गठनको सिद्धान्त के, विचार के, नीति के, त्यही त अब त्यही अचम्म लाग्छ।
होइन, उहाँ श्रम संस्कृति श्रमका पिता भन्ने चर्चामा छन् उनी।
मैले अहिले भने नि कुलमानजीले चाहिँ चिम बत्ती बालेर चाहिँ उहाँले चाहिँ केटाकेटी गर्नुभयो। उहाँ चाहिँ मेयर साहबले पाइपको के अरे पाइप बोकेर ढुङ्गा बोकेर श्रमिकलाई तलाउँछु भनेर श्रमिक
तर देश बन्ने त्यसरी हो भन्छन् त, पाइप तान्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ अरे।
पाइप पनि तान्नुपर्छ, ढुङ्गा नि तान्नु त विज्ञान पनि हुनुपर्छ। विज्ञान मन्त्री अब के, अब चाहिँ अर्कोले विज्ञान मन्त्री बनाएर खोलिदिन्छ, अब विज्ञान पार्टी भनेर खोलिदिन्छ, सबै चाहिन्छ। राष्ट्र हो नि, राष्ट्रमा नअट्ने चिज के पनि हुन्न। तर उहाँहरूले जुन पार्टी खोल्नु भएको छ नि, केटाकेटी बन्नुभएको छ कि त्यति पनि हेक्का रहन्छ कि त्यो त एउटा व्यक्तिवादी, सुन्नु न, एउटा व्यक्तिवादी श्रम संस्कृतिवादी, व्यक्तिवादी त हो नि।
हर्क साम्पाङले केटाकेटीपन देखाए, व्यक्तिवादी, व्यक्तिवादी होइन जातिवादी भयो भन्दैछन् त्यहाँ।
सुन्नु न, त्यो त मैले सुन्नु, जातिवादी त उसको क्षेत्रमा जातिवादी उहाँहरू हुनुहुन्छ नै। व्यक्तिवादी चाहिँ मैले किन भन्छ नि, श्रमिकलाई काम दिनुपर्छ, काम गर्नुपर्छ भनेर श्रम के अरे श्रम संस्कृति पार्टी हुन्छ। राष्ट्रिय पार्टी बन्न पऱ्यो नि, त्यो राष्ट्रभित्र सबै अट्न पऱ्यो नि, पर्यटन पनि त्यहीँ हुनु पऱ्यो, के भन्छ नि कृषि पनि त्यहीँ हुनु पऱ्यो, सबै सबै हुनु पऱ्यो नि भन्नुहोस् न। त्यो सबै यो केटाकेटी चिम बालेर केटाकेटी यस्तो भनौँ न, राष्ट्र भनेको एउटा समुन्नत चिज हो यहाँ होइन। यहाँ त धेरै मान्छेहरू अटाउनुपर्छ, धेरैको बुद्धि व्यवहार अटाउनुपर्छ, क्षेत्रीय पार्टी।
अब जुन जेनजी आन्दोलनले जुन परिवर्तन भयो, नयाँ सरकार पनि गठन भएको छ, अब संसद पुनर्स्थापनाको बाटो पनि अपनाइरहेका छन्। कतै संसद पुनर्स्थापना भइदियो भने अवस्था के बन्ला?
अब संसद पुनर्स्थापना हुने कसरी,
अदालतले बिउताइदिन सक्छ।
कसरी भयो त त्यो बताउनु न। यो देशको प्रधानमन्त्री भागिसकेपछि सुन्नुहोस् है गम्भीर कुरा, राष्ट्रपतिको हातमा गयो, राष्ट्रपतिले के गरिदियो, अर्को प्रधानमन्त्री नियुक्ति गरिदियो,
गयो। तर अवैधानिक सरकार हो यो, संविधान अन्तर्गत छैन, 72को संविधान अन्तर्गत सडकबाट आएको छ।
सरकार भागेर गइसक्यो। जसुकैले भन्नुहोस् न, जसुकैले जेसुकै भन्नुहोस् न, यो देशको यो राष्ट्रको सरकार हो, that's fine, सक्यो। हाम्रो पनि सांसदहरू हुनुहुन्थ्यो 21 जना, बुझ्नुभयो नि। यो अवैधानिक भयो नि, वैधानिक सरकार हो। अब यसले वैधानिकता दिन्छ, यसले चुनाव गराउँछ, यसले भ्रष्टाचारलाई समात्छ, सबै गर्छ यो सरकारले, समात्छ, बाँकी राख्दैन।
भ्रष्टाचार समाज कसैलाई बाँकी राख्दैन। केशव सर, जुन फागुन 21 गते निर्वाचन तोकेको छ, फागुन 21 गते निर्वाचन बन्छ?
यो चाहिँ मेरो अलिकति शङ्कास्पद कुरो, तपाईँले एकदम राम्रो उठाउनुभयो। मैले डे वानदेखि भनेको छु, सम्भव त छैन, तर तिनै तहको चुनाव एकैचोटि गर्नुपर्छ भन्ने खालको मान्छे।
तर तिनै तहको त सम्भावना त छैन नि फागुन 21 गते त 5 वर्षको सरकार जुन स्थानीय तह त जुन म्यान्डेट छ नि,
त्यो त सङ्घ सुन्नु न, हो 5 वर्ष त्यो हो। त्यस कारणले फेरि पनि मेरो आशय के हो त भन्नु न,
के हो?
फागुन 21 मा चुनाव गर्नै पर्छ, त्यो पनि राम्रै हो होइन। 21 मा चुनाव गऱ्यो नि हामीलाई धेरै फाइदा हुन्छ होइन। तर पनि देशको आर्थिक अवस्थालाई हेर्ने हो भने एउटा चुनावमा कति खर्च हुन्छ भन्नुहोस् त? अर्बौँ अर्ब खर्च हुन्छ,
अर्बौँ खर्च हुन्छ।
खर्च हुन्छ हुँदैन? अहिले तिनटै एकैचोटि चुनाव गऱ्यो भने के चाहिँ खर्च हुन्छ? म्याक्सिमम् भनेको 1-2 अर्ब बढी,
तपाईँले भन्नु खोज्नु भएको यो अन्तरिम सरकारको समय अवधि अझै लम्बिन सक्छ?
लम्बिन पनि सक्छ,
लम्बिनु हुनुपर्छ या पर्दैन?
मेरो बुझाइमा त पर्दैन,
तर यहाँ त भन्दैछन् चुनाव पनि हुँदैन, यहाँ भयावह हुँदैछ, देश अरूकै कब्जामा छ, व्यवस्था नै पल्टिनेछ भन्दैछ नि त।
तुरुन्तै गर्नुपर्छ। सुन्नु न, तर के छ त्यो अरूले हावा पल्टाएर हुँदैन, कसको हिम्मत छ व्यवस्था पल्टाउने? एमालेका केही मान्छे आएर हुन्छ, अर्को फेरि अस्ति उठ्या युवाहरू उठ्यो भने के हुन्छ भन्नुहोस् न। त्यस कारणले देशलाई गृहयुद्धमा फसाउन खोज्दैछ एमाले, बुझ्नु भने फसाउन खोज्दैछ।
एमाले देश गृहयुद्धमा फसाउँदैछ।
यसको लागि आम जनताहरू सचेत हुनुपर्छ।
दुर्गा प्रसाईले फागुन के अरे मङ्सिर 7 गते ठुलो भयानक आन्दोलन गर्नेछ।
अब दुर्गा परसाईको कुरो त नल्याउनुहोस्, मैले पहिला पनि भने यहाँहरूलाई, किन अनावश्यक राष्ट्रको विषयमा राष्ट्रियताको विषयमा छलफल गर्नुपर्नेमा दुर्गा परसाई भनेको यो देशको यस्तो बहुलट्टी मान्छे हो, उसको मुडमा जे चल्छ त्यसरी चलाउने मान्छे हो। कहिले राजा मैले भोलि पर्सिबाट ल्याइदिन्छु भन्छ, कहिले अहिले अस्ति पनि एमाले जस्तो केपी जस्तो कोही राम्रो छैन भन्छ, उही प्रचण्ड भनेको त धेरै राम्रो, नेपालको त नेपालको ऐतिहासिक महान मान्छे हो भन्छ उही। त्यस्तो मान्छेहरूको कुरो गरेर समय किन बर्बाद गर्नुहुन्छ भने उसलाई राष्ट्रको भ्रष्ट गरेको, उसले पनि भ्रष्ट गरेको छ, लोन लिएपछि तिर्न पर्दैन,
होइन, तपाईँले भ्रष्टाचारी देख्नुहुन्छ दुर्गा प्रसाईलाई?
लोन तिरिसकेका छैनन् उहाँले, त्यसको लागि उहाँले लोन मिना गर्न खोजिरहनु भएको छ होइन,
20 लाखदेखि तलको ऋण हुने सबलाई मिना हुनुपर्छ।
मिना भनिरहेका छन्, त्यो गलत चिज छ। र कुन कुन
सरकारी पदमा रहनुभएका जुन सुरक्षा निकाय, प्रहरी प्रशासनहरू लगायतका व्यक्तिहरूलाई लाखभन्दा बढी चाहिँ तलब आउने व्यवस्था बनाउँछु भन्दै हुन्छ।
मुखले हुँदैन सर, आम्दानी के हो कि तपाईँ तलब नभए नि आम्दानी कसरी दिन सक्नुहुन्छ? त्यसले हामीले यस्तो चिजमा अनर्गल हल्ला गर्न हुँदैन। हाम्रो भनाइ चाहिँ के हो भने अहिलेको देशको महँगी भत्तालाई हेर्ने हो भने अहिलेको श्रमिकहरूको तलब 28,000 हुनुपर्थ्यो भन्ने हो, एउटा श्रमिकको 28,000। त्यो तथ्यमा आधारित रहेर हामीले भनेका छौँ। घर भाडा कति, खाना खर्च कति, लत्ता कपडा कति, बिरामी हुँदा कति, पठन पाठन कति चाहिँदैन, त्यो हिसाबले हामीले 28,000 भनेको छ। तर यहाँ त काङ्ग्रेस एमालेमा दुईजनाले मात्रै क्या, उसकै सरकार ऊ दुईजनाले मात्रै के गर्ने, बढाइदिएको छ तलब। त्यस कारणले
अब केशव सर अन्तिममा छौँ, देशको राजनीति अब कसरी अगाडि बढ्ला, कतातिर ढल्केला, अब तपाईँलाई कसरी?
देशको राजनीतिक अब चुनावी माहौलमा जानुपर्छ, यसको विकल्प छैन। अरू सबै पार्टीहरूको एकता भने पनि त्यो चाहिँ फटाहरूको एकता हो, त्यो लुटतन्त्रको एकता हो, त्यो जनताको एकता होइन, त्यो पार्टी टाउको टाउको एकता हुन्। त्यसलाई हामीलाई यसलाई ठुलो आपत्ति र ठुलो चाहिँ अब आकाश खस्छ भने हामी आत्तिनु पर्दैन होइन। र अब देश बन्छ, जनताले बनाउनु पर्छ, जनताले बुझाउनु पर्छ। एकपटक राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ, यसको विकल्प छैन,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक हेर्नै पर्छ, जाँच्नै पर्छ।
हेर्नै पर्छ, जाँच्नै पर्छ, नत्र भने देशलाई ठुलो अन्याय हुनेछ। किनभने यदि गरेन भने हामीले त के भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भनेको यस्तो हुनुपर्छ भनेर चिनाउनुपर्छ अब हामीले, बुझ्नुभयो नि कि
हो, तर त्यो चिनाउने कि भातामुङ्गो भएर छिन्न भिन्न भएर छुटिएर टाटिने।
राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीहरू यस्तो हुनुपर्छ भनेर चिनाउने हो। कति खट्ने हो तपाईँको देशमा भन्नुहोस् न, यो खालको लानुपर्छ। बालेन शाह कसैले चिनिया मान्छे थियो र?
अब कस्ता खालका चाहिँ जुन मन्त्रीहरू उम्मेदवारहरू कस्ता खालका चाहिँ चाहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, केही बुझ्नु भएको छ? के छ? तपाईँ त पार्टीभित्रैको व्यक्ति भएर पनि।
राष्ट्रिय यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले उसको लागि चाहिँ आह्वान गरिसकेका छौँ। हाम्रो पार्टीले के भन्छ यो समानुपातिक सांसद चाहिँ आह्वान गरिसकेका छ होइन।
हो
समानुपातिक सांसदमा सबै जात धर्म कोलेस्ट्रोल उमेर एज होइन विदेश सबैको स्वदेशको विदेशको सबै मान्छेहरूलाई चाहिँ आह्वान गरिसकेका छ।
हो हो।
त्यसपछि हामी चाहिँ अब चाहिँ प्रत्यक्ष लड्ने साथीहरूको चाहिँ नामहरू छान्नेवाला चाहिँ पार्टीले उम्मेदवार दिनुहोस्, स्थानीय तहबाट चाहिँ छानेर ल्याउनुहोस् भनेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा अब होमिसकेको छ, हाम्रो गृह कार्य सुरु भइसकेको छ।
अब ओलीजीले भन्नुहुन्छ यो सरकारलाई के अरे चुनाव बनाउने अनुमति नै छैन, यो अधिकार नै छैन।
सुन्नु न, उहाँले के भन्नुहुन्छ, उहाँ त कुरै नहुँदा तपाईँको एमाले जस्तो मान्छेहरूको पार्टीको पनि कुरा गर्नुहुन्छ।
हो
रामकुमारी झाँक्री त्यही पार्टीको सदस्य होइन अहिले, होइन भन्नुहोस् त, हिजो उहाँले के भन्नुभएको थियो भन्नुहोस् त?
हो हो।
रामकुमारी झाँक्रीले मुखमा टेप लाएर नाटक गरे त्यो जनताको अगाडि बोल्न पाइन्छ, गणतन्त्र आएपछि बोल्न पाइन्छ।
हो हो
हो, एउटा कागजी बादशाहको घर ढल्दैछ, अहिले त्यही कागजी बादशाह चाहिएछ नि।
हो हो
हिजो पुर्याउन सक्दैन थियो भने आज किन बोले?
हो
तसर्थ भनौँ यस्तो मान्छेहरूको पनि पछि लागेर हुन्छ यार, जनताले बुझ्दैनन्। अब भन्नुहोस् न, बुझ्छ नि जनताले, बुझ्छन्, बुझ्नुपर्छ।
हो।
उतिखेर यो राम्रो भनेको छ, उतिखेर मेरो राम्रो भनेको छ, उतिखेर तपाईँलाई थाहा छ एउटा कुरा, राजनीतिक दलका मान्छेहरूले हिजो संसद हुँदा पनि के काङ्ग्रेसले भन्छ एमाले चोर, तैँले यति खाइस् उति खाइस् भन्छ, एमाले भन्छ काङ्ग्रेस चोर माओवादी चोर भन्छ।
अब हो
हामीले भने र कस्तो लाज नभएको मान्छे भन्नु त संसदमा, आफै चोर, तँ चोर र म चोर, चोरको चोरको पत्ता लगाउने ठाउँ रहेछ त्यो त।
होइन।
त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी
अब ठिक छ सर। हजुर केशव सर, अन्तिममा छौँ यतिखेर। अब राजसभाबाट छोड्नेहरूलाई के भन्नुहुन्छ, आउनेहरूलाई के भन्नुहुन्छ?
यस्तो छ, आउनेलाई धेरै धेरै स्वागत छ, जानेलाई तपाईँलाई शुभकामना। यति मिठो शब्द कसैले पनि बोल्दैन होला, किन भन्नु न, त्यति भन्दा उहाँहरूलाई दिनु अब दोहोऱ्याएर बोल्नै पर्दैन। उहाँहरूलाई शुभकामना, जानुहोस्, राम्रो गर्नुहोस्, सांसद बनेर आउनुहोस् क्या, विशेष गरी जाने मान्छेहरूलाई जितेर आउनुहोस्, शुभकामना।
जितेर आउनुहोस् प्रत्यक्ष रूपमा, कसैको समानुपातिकबाट कसैको टिका लगाएर नआउनुहोस्।
आउनेहरूलाई नआउनुहोस्, आउनेहरूलाई के छ भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा यस्तो समुद्र हो, सारा मान्छेहरू अट्छ यहाँ, सारा चाहिँ जनताको काम गर्ने सेवा गर्ने ठाउँ बन्छ यहाँ। यो जनताको सेवा गर्ने ठाउँ हो, देश बनाउने ठाउँ हो, राष्ट्र बनाउने ठाउँ हो। व्यक्ति बन्नुहुन्छ भने तपाईँहरू पनि नआउनुहोस्, राष्ट्र बनाउनु छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्। सबैलाई स्वागत छ, यही भन्न चाहन्छु।
हवस्, समय संवादको लागि।